गाइज, मैले भोलि दिन्छु अपडेट भनेको थिएँ, तर मौरी एकदमै मरिराखेको रहेछ हैन। भोलिसम्म बाँच्छ बाँच्दैन। र म तपाईहरुलाई मौरी देखाउँछु है। त्यहाँ मौरी हेर्नु होला, मौरी नै छैन है। हेर्नु होला, मौरी देख्नुहुन्छ छैन। कहाँ छ मौरी भन्दाखेरि यहाँ फ्रेमको चेपमा यहाँ यति नै हो मौरी। ल यति नै हो मौरी। रानो पनि यहीँ छ, रानी है, यति नै छ है। ल मौरी एक फ्रेम पनि छैन, एक फ्रेम त के 15-20 वटा पनि छैन। ल अहिले यिनीहरूलाई अब धेरै चिसो हुन्छ हैन, चिसो छ, त्यही भएर अहिले चाहिँ मैले धेरै भिडियो गरिनँ। म यो छोपिदिएर चाहिँ बन्द गरिदिइहाल्छु, किन भनेदेखि चिसोमा फेरि यिनीहरू तातिन सक्दैन हैन, झन् मर्छ। त्यो भएकोले गर्दाखेरि यिनीहरूलाई मैले यसरी छोपिदिएर अब अहिलेलाई चाहिँ बन्द गर्छु। यो मैले पुरानो डोर थियो, पुरानो साइन्टिफिक बक्स, त्यो लिएर चाहिँ मैले आफै यसलाई चाहिँ रिपेयर गरेर चाहिँ साइन्टिफिक बक्समा हालेर चाहिँ हैन गर्नु पर्यो भनेको थिएँ, तर अब यो सम्भव होला जस्तो छैन। यो साइन्टिफिक बक्स यिनीहरूले मन पराए जस्तो छैन है। बाग्नलाई एकदम जोड गरिराखेको थियो दिउँसो, र मैले चाहिँ यसलाई चाहिँ अब यहाँ यसरी गेट हालेको छु। एकछिन म देखाउँछु है त, पहिला म यसलाई छोप्छु। अनि यिनीहरूलाई धेरै चिसो हुन्छ। भाले मौरीहरू त भालेहरू त मरेछ हैन, अलिकति 15-20 वटा चाहिँ छ कि, त्यही पनि छैन, त्यति पनि छैन मौरी। यिनीहरूलाई म बढाउन सक्छु सक्दिनँ हैन, त्यो चाहिँ थाहा छैन। मैले जाने जति सके जति गर्न जाने जति चाहिँ मैले गरिरहेको छु। अब यिनीहरूलाई चाहिँ एकदम अब यो मह दिएको छु हैन, यो मह हालिदिएको छु, भोकै छ, हिजो अस्तिदेखिको भोकै छ। यत्रो घारमा मौरी 10-15 वटा मात्रै छ, त्यति पनि छ कि छैन। एउटा रानो भइहाल्यो, अरू दुई चारवटा कर्मी मौरी होला हैन। र यसरी मैले चाहिँ यहाँबाट यहाँ राखेको थिएँ, अनि यहाँ क्विन गेट मैले बनाएको यो क्विन गेट, यो इन्ट्रान्स हो यसको है। यहाँबाट छिर्ने, टोकेर टोकेर यिनीहरूले यो पनि ठुलो पारिसकेको छ र यसरी राखेको छु। हेर्नुभयो होला तपाईँहरूले मौरी कति छ भन्ने कुरो हैन। देख्नुभयो होला तपाईँहरूले मौरी कति छ भन्ने कुरो। मैले भोलि देखाउँछु भनेको थिएँ, तर मैले त्यो मौरीको कन्डिसन देखेपछि यो भोलिसम्म पनि बाँच्छ जस्तो लागेन हैन। र त्यही भएर मैले चाहिँ अहिले नै भिडियो गरिदिइहालेको, देखाइहालेको हैन। यति नै छ मौरी, ल यति पनि छैन। त्यो फ्रेमको चेपमा कुनामा रानी छ र मात्रै तिनीहरू 4-5 वटा मौरी बसेको छ, कर्मी मौरी। भाले मौरीहरू त मरि नै सकेछ है। र तिनीहरूलाई अहिले चाहिँ मैले मह दिएको छु हैन, उनीहरूको खानाको लागि मह दिएको छु। र अब हेरौँ भोलि के कस्तो हुन्छ यिनीहरूको कन्डिसन है। र अब बस्यो भने बसिहाल्यो, बसेन भने म त्यसको पनि भिडियो बनाएर हाल्नेछु हैन। मेरो च्यानल हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद र कमेन्ट गर्नुहोला तपाईँहरूको प्रतिक्रिया। तपाईँहरू मभन्दा विज्ञ हुनुहुन्छ भने सरसल्लाह दिनुहोला, यस्तो गर्दा चाहिँ हुन्छ, यसरी बढाउन सकिन्छ भन्ने कुराहरू भन्नुहोला हैन। र मैले जाने जति गरेको छु र यस्तै छ। अब त्यसको भिडियो अपडेट भोलि पनि म दिनेछु भन्दै अहिलेलाई टाटा बाई बाई।